जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी चारवटा वेदहरूमध्ये आज हामी ऋग्वेदको चर्चा गर्नेछौँ। हामी चारवटा वेदलाई क्रमैसँग हरेक भिडियोमा फरक फरक वेदहरूको चर्चा गर्ने क्रममा आज पहिलो पटक ऋग्वेदको चर्चा हामी गर्दैछौँ यस भिडियोमा है त। ऋग्वेद हिन्दू धर्मको मात्र नभई सम्पूर्ण विश्वकै सबैभन्दा पुरानो र महत्त्वपूर्ण ग्रन्थमध्ये एक हो। यसलाई मानव इतिहासको एक अमूल्य सम्पत्ति मानिन्छ। ऋग्वेद चार वेदहरूमध्ये पहिलो वेद हो। यसको रचना काललाई विद्वानहरूले करिब 1500 ईसा पूर्वदेखि 1200 ईसा पूर्वको बीचमा मानेका छन्। यो समयलाई वैदिक कालको नामले पनि चिनिन्छ। मूल रूपमा यसलाई लेख्नुभन्दा पहिला धेरै शताब्दीसम्म श्रुति लेखन गरिन्थ्यो, यानि कि सुनेर कण्ठस्थ गर्ने चलन थियो र मौखिक परम्पराबाट एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको थियो। ऋग्वेदको रचना मुख्यतया सिन्धु र सरस्वती नदीहरूको वरपरको क्षेत्र, जसलाई प्राचीन कालमा सप्तसिन्धु क्षेत्र भनिन्थ्यो, त्यहाँ बसोबास गर्ने आर्यहरूले गरेको मानिन्छ। यसका मन्त्रहरू धेरै ऋषिहरू जस्तै विश्वामित्र, वशिष्ठ, गृत्समद, अत्रि, भारद्वाज आदिद्वारा रचिएका हुन्। वेदलाई व्यवस्थित रूपमा सङ्कलन गर्ने श्रेय महर्षि वेदव्यासलाई जान्छ। ऋग्वेदको शाब्दिक अर्थ स्तुतिको ज्ञान हो। यो वेद मुख्य रूपमा स्तुति र प्रार्थनाहरूको सङ्ग्रह हो। यसको रचनालाई धेरै किसिमले हामी बुझ्न सक्दछौँ। ऋग्वेदमा कुल 10वटा मण्डल छन्, जसले हामी 10वटा अध्याय रहेका छन् भन्न पनि सकिन्छ। यसमा लगभग 1028वटा सूक्त यानि कि भजन वा मन्त्रहरूको सङ्ग्रह छन्। यसमा करिब 10,552वटा श्लोकहरू छन्। मण्डल 1 ऋषिहरूका सूक्तहरूको सङ्ग्रह हो। यो प्राय छैटौँ र सातौँ मण्डलपछि सङ्कलन गरिएको मानिन्छ। विभिन्न देवताहरूको स्तुति, सृष्टिको प्रारम्भिक विचारहरू यस मण्डलमा समावेश गरिएका छन्। यसै 2 देखि 7 नम्बरसम्मका मण्डलहरू पारिवारिक मण्डल हुन्। यी सबैभन्दा पुराना भागहरू मानिन्छन् र हरेक मण्डल एक विशेष ऋषिहरूको परिवारसँग सम्बन्धित छ। मुख्यतया अग्नि, इन्द्र र अन्य प्रमुख देवताहरूको स्तुति, यज्ञविधि र प्रार्थनाहरू छन्। यसैगरी मण्डल 8, यसमा अङ्गिरा ऋषिहरूका सूक्तहरू छन्। यसका केही भागहरूमा बालखिल्य सूक्त पनि समावेश गरिएको छ। इन्द्र र सोमको स्तुति, आध्यात्मिक विचारहरू र जीवनका अनुभवहरू यस मण्डलमा हामी पढ्न पाइन्छ। मण्डल 9, यो मण्डल पूर्ण रूपमा सोम देवतालाई समर्पित छ। सोमको शुद्धिकरण, धार्मिक महत्त्व र यसको यज्ञमा प्रयोग हुने प्रक्रियाहरूको वर्णन गरिएको छ। यसैगरी मण्डल 10, यो मण्डल सबैभन्दा अन्तिम र लामो छ। यसले दार्शनिक र सामाजिक विषयवस्तुहरू समावेश गर्दछ। यसले सृष्टि उत्पत्ति, जसलाई हामी नासदीय सूक्त पनि भन्छौँ, त्यसैगरी पुरुष सूक्त, विवाह सूक्त, मृत्युको अवधारणा र गहन दार्शनिक विचारहरूको व्याख्या गरिएको छ। ऋग्वेदमा मुख्यतया इन्द्र, जसलाई हामी वर्षा र युद्धका देवता भन्छौँ, अग्नि, सूर्य, वरुण, सोम आदि प्रमुख देवताहरूको स्तुति गरिएको छ। ऋग्वेद स्वयं कर्मकाण्डको विस्तृत ग्रन्थ नभए तापनि यसका मन्त्रहरू यज्ञ र वैदिक अनुष्ठानहरूमा होताद्वारा प्रयोग गरिन्छ। होता भनेको त्यहाँको मुख्य पुरोहित, जसले मन्त्र उच्चारण गर्दछ। ऋग्वेदले यज्ञको आधारशिलाको काम गर्दछ। दशौं मण्डलको नासदीय सूक्त सृष्टि कसरी भयो भन्ने बारेको सबैभन्दा प्रारम्भिक र गर्मिक दार्शनिक विचार प्रस्तुत गर्दछ। अन्तिम मण्डलको नासदीय सूक्त सृष्टि कसरी उत्पन्न भयो भन्ने बारेमा सबैभन्दा प्रारम्भिक र गम्भीर दार्शनिक विचार प्रस्तुत गर्दछ। यसले ईश्वरको अस्तित्वमाथि पनि प्रश्न गर्दछ। यसैगरी प्राचीन आर्यहरूको ब्रह्माण्ड सम्बन्धी गहिरो सोच।
झल्काउँदछ। यसमा प्राचीन वैदिक समाजको झलक पाइन्छ। परिवार, विवाह, युद्ध, राजाको भूमिका, पशुपालन, गाईको महत्त्व र तत्कालीन भौगोलिक अवस्थाको बारेमा जानकारी दिन्छ। ऋग्वेदको भाषा वैदिक संस्कृत हो। यो इन्डो युरोपेली भाषा परिवारको सबैभन्दा पुरानो प्रमाणित ग्रन्थहरूमध्ये एक भएकाले भाषा विज्ञानको अध्ययनको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। निष्कर्षमा ऋग्वेद मात्र एक धार्मिक ग्रन्थ होइन, यो मानव सभ्यताको प्रारम्भिक चरणको ऐतिहासिक, साहित्यिक, दार्शनिक र सांस्कृतिक ज्ञानको भण्डार हो। यसले आजको हिन्दू धर्म र दर्शनको जग बसाल्ने काम गरेको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरले अहिलेसम्म ऋग्वेदको बारेमा कुरा सुन्नुभयो। अब हामी अर्को भिडियोमा चाहिँ अर्को वेदको बारेमा चर्चा गर्नेछौँ। हामीसँग जोडिनु होला है त।